शरीर स्वस्थ राख्नुपर्छ। शरीर स्वस्थ नभए सोच विचार मन विचार पनि स्वस्थ हुँदैन। यो भनाइ महात्मा गौतम बुद्धज्यूको यो पवित्र वाणीसँगै म कार्यक्रममा सुरुवात गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक नमन, हार्दिक नमस्कार टक्राउन पनि चाहन्छु। म पुनम फागु। केही क्षण यहाँहरू साथीहरूलाई भन्न चाहन्छु, यो बिचबाट मान्छेहरू छिर्नलाई यहाँहरूले रोकिदिनु होला, किनकि आजको हाम्रो यस कार्यक्रममा माननीय हाम्रो यस कार्यक्रमको प्रमुख आकर्षक लगायत हाम्रो कार्यक्रमको प्रमुख अतिथि संस्कृति पर्यटन तथा सहकारी मन्त्री हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। पक्कै पनि हाम्रो कार्यक्रम उहाँ यहाँबाट ढोकाबाट छिर्दा छिर्दै एकदमै गौरवान्वित र हर्षित पनि भइसकेको छ र हाम्रो कार्यक्रम एकदम उल्लासमय भएको पनि यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। आजको यस कार्यक्रममा कार्यक्रम सुरुवातको लागि कुनै पनि कार्यक्रम गर्दा सभापतिको आवश्यक पर्छ, त्यसैले सभापतित्वको आसन ग्रहण गरिदिन हुनका लागि आदिवासी जनजाति युवा महासङ्घ काठमाडौँका अध्यक्ष श्री राजेन्द्र लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको मैले अघि नै भनिसकेँ, यस कार्यक्रमको प्रमुख अतिथित्व, मुख्य आकर्षक हामीहरूको शान र मान दुवै अहिलेको लागि हुनुहुन्छ संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेश माननीय शैलेन्द्र मान बज्राचार्यज्यू, यहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी आसन ग्रहणकै क्रममा डाक्टर निराजन लामाज्यू, यहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा वडा नम्बर 15 काठमाडौँ महानगरपालिका 15, जहाँ अहिले हामी यहाँ छौँ, यहाँका वडा अध्यक्षज्यू हुनुहुन्छ ईश्वरमान डङ्गोलज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी रामकृष्ण मोहन तामाङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी उपमहासचिव आदिवासी जनजाति महासङ्घ केन्द्रीय कार्य समिति, यहाँलाई पनि यहाँको तर्फबाट कोही हुनुहुन्छ भने पनि उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी तेमल सिंह तामाङ वडा अध्यक्ष तेमल गाउँपालिका वडा नम्बर 8 काभ्रेका वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो कार्यक्रमलाई सहयोग र सद्भाव राखिदिनु हुने, यहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि श्री गणेश भट्टराई, नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका अध्यक्ष, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी उदय लामाज्यू सहसचिव, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी सुन्दरमणि श्रेष्ठज्यू वडा सदस्य नागार्जुन वडा नम्बर 4, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी खबर.com भीषण दोङ सञ्चालक पत्रकारज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी समाजसेवी मोहन तामाङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी म यहाँ नागार्जुन 10बाट प्रतिनिधित्व गरेर यस कार्य समितिको उपाध्यक्ष पनि रहेको छु। हामीलाई साथ दिँदै आउनुभएको समाजसेवी तथा हाम्रो काठमाडौँ क्षेत्र 9 नम्बर 9 नेपाली काङ्ग्रेसका प्रदेश ख सहसचिव माधव प्रसाद खतिवडाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी प्रहरी वृत्त स्वयम्भूको डिएसपीज्यू पूर्णिमा चन्द, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी यहाँ उपस्थित विभिन्न विभिन्न राज्यकै तह र तब्कामा रही सेवा गर्नुहुने, कोही नेपाल सरकारको तर्फ गर्दै हुनुहुन्छ होला, कोही प्राइभेट तर्फबाट गर्दै हुनुहुन्छ होला, जहाँ जे जति गरे तापनि हामीहरूले सधैँ गर्ने त सेवा नै हो, जनताको सेवा नै हो।
र सेवा नै धर्म पनि हो। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अझ अगाडि बढाउँदाखेरि यस कार्यक्रमलाई अझ गरिमामय गरिदिनु हुन र प्रमुख अतिथि लगायतलाई खादा लाएर सम्मान गरिदिन हुनका लागि मञ्चली तामाङज्यू र सरिता राणा मगरलाई हार्दिक अनुरोध गरे। कृपया गडगडाएर ताली लगाइदिनु होला। ताली लाग्दै गर्छ, कार्यक्रम अगाडि बढ्दै जान्छ। यसै गरी हाम्रो तोखा वडा नम्बर 2 का इकाइ सभापति राजेन्द्र महर्जनज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि, निराकारजी महर्जनज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। त्यसै गरी समाजसेवी नानी तामाङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। कृपया पुग्छ भने यतैतिर बसिदिनु भयो भने म पनि खुसी हुनेछु र कार्यक्रम सञ्चालन गर्न अझ जाँगर चलेर जानेछ। खादा लाउने कार्यक्रम हाम्रो लागि सानो कुरा होइन। यहाँलाई त कार्यक्रमको सुरुवातमा नै साथ दिनु आउनुभयो, त्यसको लागि एकदम गौरवान्वित हुँदै म व्यक्तिगत तर्फबाट पनि धन्यवाद पनि चाहन्छु। यसै गरी आजको कार्यक्रममा हामी एक मिनट सबैजना उठेर आज महात्मा गौतम बुद्धको सम्झनामा एक मिनट मौन धारण गर्नेछु। समय सकिएको छ। धन्यवाद यहाँहरू सबैजनालाई। यसै गरी आज हामी कार्यक्रममा कति पनि ढिलाइ नगरिकन झटाझट कार्यक्रम अगाडि बढाउनेछौँ। यस सन्दर्भमा आजको यस कार्यक्रमलाई स्वागत गरिदिन हुनका लागि हाम्रो यस कार्यक्रम स्वास्थ्य शिविरका सहआयोजक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर निरञ्जन तामाङज्यू। उहाँलाई यस कार्यक्रममा सबैजना स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ।
कार्यक्रम सञ्चालिकाज्यू, आजको यस निःशुल्क स्वास्थ्य शिविर सभापति एवं आदिवासी जनजाति युवा महासङ्घको अध्यक्षज्यू, त्यसै गरी यसै कार्यक्रमको प्रमुख अतिथि एवं बागमती प्रदेशको पर्यटन तथा सहकारी मन्त्रीज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, त्यसै गरी यस कार्यक्रम सफल बनाउन हामीलाई सहयोग गर्नुभएका भलन्टियर साथीहरू, त्यसै गरी यस स्वास्थ्य शिविरलाई अझ पूर्ण ढङ्गले सफल पार्न सहयोग गर्नुभएका मेरो तामाङ डाक्टर सोसाइटी नेपाल टिमको सम्पूर्ण मेडिकल विद्यार्थीहरू, स्टाफ लगायत यहाँ उपस्थित सम्पूर्णमा म डाक्टर निराजन तामाङ एवं तामाङ डाक्टर सोसाइटी नेपालको अध्यक्षको तर्फबाट लासो फ्याफुल्ला भन्न चाहे। प्रथमतः यहाँहरू सम्पूर्णमा यस पावन बुद्ध जयन्तीको अवसरमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आजको दिनमा चाहिँ के भनाइ छ भने आज हामीले केही एउटा राम्रो धर्म या धर्मको काम गऱ्यो भने चाहिँ यो कामलाई चाहिँ अब हजारौँ लाखौँ गुणा चाहिँ हाम्रो बढ्दै जाने रहेछ। त्यसै गरी आज त हजुरहरूले त लाखौँ गुणा नै राम्रो काम गर्नुभएको छ। यसलाई त अब सयौँ गुणा गरेर करोडौँ गुणा राम्रो आज बढ्ने रहेछ। अब आउने दिनहरूमा चाहिँ मलाई आशा छ हजुरहरूले आज जुन एकदम स्वच्छ मनले निस्वार्थ भावले जसरी आजको एकदम यो धार्मिक ठाउँमा आएर एकदम धर्मको काम गर्नुभएको छ, हुन त हजुरहरूको पेसा नै सेवा नै धर्म हो भन्ने बुझिन्छ होइन, तर त्यो मात्रै नभएर आज हामीले धर्म सँगसँगै आफ्नो पेसाको एकदमै ठुलो जिम्मेवारी निभाउनु भएको छ भन्ने मलाई विश्वास छ। त्यसै गरी यस कार्यक्रमलाई अझ सफल पार्नको निम्ति मलाई एकदमै यो लजिस्टिक पार्टमा एकदमै सहयोग गर्नुहुने आदिवासी जनजाति युवा महासङ्घको सम्पूर्ण टिम लगायत यहाँ पाल्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, पत्रकार साथीहरू, त्यसै गरी हामीलाई सुरक्षामा खटिरहनु भएका नगर प्रहरीहरू, त्यसै गरी हाम्रो एकदमै छुटाउनै नहुने हाम्रो आजको विशेष पत्रकार हाम्रो भीषण दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आदिवासी युवा महासङ्घसँग यो पहिलो हाम्रो सहकार्य हो। यसै गरी आजकै दिनबाट म के या यस स्टेजबाट के घोषणा गर्न चाहन्छु भने आगामी दिनहरूमा पनि हजुरहरूलाई स्वास्थ्यसँग सम्बन्धित, स्वास्थ्य एवं शिक्षासँग सम्बन्धित हाम्रो समुदायलाई उत्थान गर्नको लागि केही सहयोग या सल्लाह केही चाहेमा हामी तत्पर रहने, जुनसुकै बेला हजुरहरूलाई हामीले सम्झिन सक्नुहुनेछ। म धेरै बोल्न चाहेन र यति भन्दा भन्दै हजुरहरूलाई सानो एउटा सुझाव पनि दिन चाहेँ एज अ डक्टर, होइन? हामी यति धर्म गर्छौँ, यति हिँड्छौँ, यति अब हामीले कति कोरा भन्छौँ हामी, होइन? यो फनको घुम्नलाई चाहिँ, यो घुम्न चाहिँ हामीलाई यो हामीले बुद्ध पूर्णिमै आउनुपर्छ भन्ने छैन। यो हामी शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुनको लागि चाहिँ हजुरहरू यो स्वयम्भू दिनमा बिहान बेलुका कम्तीमा एकचोटि या दुईचोटि चाहिँ परिक्रमा गर्नुहोस्। यसले गर्दा चाहिँ हजुरहरूलाई रोग लागेपछि उपचार गर्नुभन्दा नि रोगै लाग्न नदिनु चाहिँ एकदमै उत्तम उपाय हो भन्न चाहे। यति भन्दै म धेरै समय लिन चाहेन र अन्त्यमा यहाँ मलाई यो कार्यक्रम एकदमै सभ्य र भव्य ढङ्गले सफल पारिदिनु भएकोमा यहाँ सहयोगी हातहरू सम्पूर्णमा नमन गर्न चाहे। हस्त, धन्यवाद।
धन्यवाद। कि डाक्टरले मानिसलाई गर्ने त्यो सहयोग भगवानको भन्दा कमी अवश्य पनि छैन र उहाँले हाम्रो आदिवासी जनजाति युवा महासङ्घलाई आफूले सकेको भौतिक रूपमा टाढा भए पनि जुनसुकै तरिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएर उहाँ कार्यक्रममा आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। त्यसै गरी आजको यस कार्यक्रममा मैले आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। काठमाडौँ अधुरो थियो, कमी कमजोरी केही थियो भने पनि आज हामीहरू यसलाई हामीहरूले पुनः सुधार गरेर लाने पनि प्रतिबद्धताको साथ आजको कार्यक्रममा आजको हाम्रो यस कार्यक्रमको शान मान गौरव मुख्य आकर्षक समेत रहनुभएको संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेश माननीय शैलेन्द्र मान बज्राचार्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद बहिनी। नमस्ते, जोजोल्पा लासो प्यापुल्ला। आज यस हाम्रो आदिवासी जनजाति युवा महासङ्घद्वारा आयोजना गरिएको निःशुल्क स्वास्थ्य शिविर का सभापतिज्यू र सम्पूर्ण बुद्ध जन्मेको देश बुद्ध भूमिमा जन्मिनुभएका यहाँ उपस्थित सम्पूर्ण हामी नेपालीहरूमा अभिवादन गर्न चाहन्छु। म क्षमा पनि चाहन्छु, ढिलो भयो कार्यक्रमको कारणले गर्दाखेरि। अब छोटो कुरा मात्र राख्छु यहाँ। मुख्य गरी चाहिँ आज बुद्ध जयन्तीको 2568औँ बुद्ध जयन्तीको मैले मङ्गलमय शुभकामना हजुरहरूलाई मैले प्रदान गरेँ। र चाहिँ नि जुन आज जुन स्वास्थ्य शिविरमा तपाईँले सहभागी भएर एउटा ठुलो पुण्यको काम गर्नुभएको छ, वास्तवमा बुद्धको ज्ञान पनि यही नै हो। हामीले चाहिँ नि जुन तपाईँहरूले चाहिँ नि एउटा पेसामा, यो डक्टर पेसामा लाएर चाहिँ जुन किसिमले चाहिँ नि तपाईँले चाहिँ नि बिरामीहरूलाई बचाउनुहुन्छ, उपचार गर्नुहुन्छ, त्यो सबैभन्दा ठुलो चाहिँ नि अरू कामभन्दा पनि सबभन्दा ठुलो चाहिँ नि तपाईँको चाहिँ नि त्यो कार्य चाहिँ नि हो भन्ने कुरा चाहिँ बुझेको छु। र मुख्य गरी चाहिँ नि यो बुद्धको शिक्षासँग जोडिनु पर्दाखेरि मैले बुझेको शिक्षा भनेको चाहिँ शान्ति खोज्नको लागि चाहिँ हामी आफ्नो मनभित्र खोज्ने हो, बाहिरै विषयवस्तुमा चाहिँ नि खोजिँदैन, त्यो आफ्नो मनभित्रमै खोज्ने हो। जुनसुकै ठाउँमा गयो भने हामीले चाहिँ जब मन हाम्रो चाहिँ नि हामी भित्री मन हाम्रो शान्त हुँदैन, शान्ति हामी भित्र हुँदैन, हामी बाहिर खोजेर चाहिँ पाउँदैनौँ भन्ने एउटा विषय। र अर्को विषय मैले बुझेको चाहिँ विषय चाहिँ नि यो बुद्धले चाहिँ डे टु डे दुःखको कुरा भन्दा पनि उहाँले चाहिँ उहाँको गहिरो अध्ययन गर्यो भने हामीले बुझेको, मैले आफैले बुझेको पनि विषय चाहिँ के भन्दाखेरि जन्म हुनु दुःख भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ। जन्म हुनु नै दुःख हो भन्ने कुरा गर्नुभएको छ। र चाहिँ नि जन्म नहुनुको उपायहरू उहाँले चाहिँ भन्नुभएको छ।
र जन्म नहुनुको उपाय चाहिँ नि के हो त भन्दाखेरि मेडिटेसनै हो। मेडिटेसनले नै थाहा हुन्छ कि हामी पछि जन्मिने कि नजन्मिने भन्ने कुराहरू। यी अलिकति मैले ज्ञान चाहिँ नि अलि अध्ययन गरेर गरेको कारणले गर्दाखेरि मैले तपाईँहरू समक्ष राखेको हो। किनभने यो सान्दर्भिक पनि भएको कारणले गर्दाखेरि, किनभने तपाईँहरू जुन किसिमले अहिले चाहिँ नि स्वास्थ्य उपचारमा लाग्नुहुन्छ, मुख्य चाहिँ नि अब तपाईँहरूले जुन अलिकति काउन्सिलिङ चाहिँ नि यो ध्यानसँग जोडेर मेडिटेसनसँग जोडेर गरिरहनु भयो भने यो साइकोलोजिकल्ली पनि तपाईँको बिरामीलाई चाहिँ 90% उपचार चाहिँ नि यो साइकोलोजीले नै गर्छ भन्छ होइन। त्यसकारण चाहिँ यी कुरा मैले राखेको मात्र हो। र चाहिँ म विशेष गरी आज यस कार्यक्रममा मलाई चाहिँ यहाँ आमन्त्रण गर्नुभयो संस्थाले चाहिँ नि उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसरी सम्झिनु भयो र चाहिँ ढिलो भए तापनि म यहाँ आएँ। म ढिलो भएकोमा क्षमा पनि मैले मागिसकेको छु र सबभन्दा ठुलो क्षमा दान पनि हो भनेर मैले तपाईँहरू समक्ष राखेँ। र चाहिँ नि विश्वमा चाहिँ नि जुन शान्ति हाम्रो गौतम बुद्धले चाहिँ विश्वभर जुन किसिमले चाहिँ हामीलाई चाहिँ चिनाउनु भएको छ त्यो गर्व हामीमा छ। र चाहिँ नि बुद्ध कति छन् त भन्ने चाहिँ नि बुद्ध भनेर हामी प्रश्न गर्दाखेरि हामीले किताबहरूमा चाहिँ हेर्न सकिन्छ, बुद्ध चाहिँ नि समुद्रमा बालुवाभन्दा पनि बढी बुद्ध छन् भन्छन् कि होइन। त्यसकारण चाहिँ तपाईँहरू पनि जुन सेवा भावमा लाग्नु भएको छ होइन, तपाईँहरू पनि बुद्धत्वको बाटोमै हुनुहुन्छ भन्ने चाहिँ मैले मनन गरेको छु। त्यही बाटोमा चाहिँ लाग्नु भएको छ। इमान्दारीपूर्वक तपाईँको हाम्रो हरेक क्षेत्रमा चाहिँ हामी चाहिँ त्यसरी नै लाग्नुपर्छ, युवाहरू लाग्नुपर्छ। र म आफै पनि कुनै पनि त्यसरी राजनीतिक पार्टीबाट यहाँसम्म पुगेको व्यक्ति चाहिँ होइन र मनदेखि नै पहिलादेखि नै म यस्तो सामाजिक काममा चाहिँ इमान्दारीपूर्वक लागिरहेँ र समय परिस्थितिले मलाई चाहिँ नि यही मेरो क्षेत्र यही नै हो। मेरो क्षेत्र नम्बर चाहिँ नि 8 भइरहेको छ। 8-1बाट चाहिँ म प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हो। र चाहिँ जुन सामाजिक कामले तपाईँहरू गर्दै अगाडि बढाउनु भएको छ, सँगसँगै चाहिँ नि यो स्वास्थ्य सम्बन्धीको राज्य नीति पनि तपाईँहरूले बुझ्नुहोस्। राजनीति भन्ने बित्तिकै हामी अलिकति चाहिँ टाढिन्छौँ। राजनीति भन्ने बित्तिकै हामीले चाहिँ नि पार्टी सम्झिन्छौँ, माओवादी जाने कि एमाले जाने कि कङ्ग्रेस जाने कि भन्ने सोध्छौँ। तर त्यसलाई थाती राखेर सबभन्दा पहिला चाहिँ हामीले चाहिँ नि तपाईँहरू कुन सेक्टरमा हुन्छ त्यो सेक्टरमा चाहिँ नि राज्यको नीति के छ, संविधानमा के छ भन्ने कुरा अधिकार पहिला बुझ्नु चाहिँ जरुरी छ। त्यो वास्तविक राजनीति भन्ने चाहिँ मलाई लाग्छ र मैले यसरी नै बुझेर अगाडि बढिरहेको छु। र चाहिँ नि राजनीतिलाई चाहिँ तपाईँले नेगेटिभली होइन पोजिटिभली बुझेर अगाडि बढ्नुभयो भने मात्र हाम्रो देश चाहिँ नि सफल भइन्छ। नभए चाहिँ हामी राजनीतिसँग टाढा भयो भने यो देश बन्दैन, यो बुझ्नुपर्छ भन्ने कुरा राख्दै फेरि एकचोटि सबैलाई चाहिँ म शुभकामना दिँदै र तपाईँहरू समक्षबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद। यति नै कुरा राखेँ।
मन्त्री शैलेन्द्र मान बज्राचार्यज्यू, पक्कै पनि हजारौँ मैनबत्तीहरू एउटा मैनबत्तीको काम नगरिकन बल्छ त यसरी नै सबैलाई खुसी बाँड्दा अवश्य नै बढ्ने गर्छ। यो भनाइ पनि महात्मा गौतम बुद्धको थियो। यसरी नै माननीय मन्त्रीज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। त्यसै गरी आदिवासी जनजाति महासङ्घको आफ्नो हक अधिकार र राजनीतिक अधिकारको लागि संविधानमा व्यवस्था भएको कुराहरूलाई पनि बुझ्नुपर्छ भनेर उहाँले एकदमै हामीमाझ एउटा दर्बिलो कुराहरू राखेर, साथ दिने कुराहरू राखेर उहाँ जानुभएको छ। उहाँलाई पुनः पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रममा हामी सहभागी हाम्रो जिउँदो भगवान डाक्टर्सहरूलाई हामीले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम पनि रहेको छ। अब हामी कार्यक्रममा प्रमाणपत्र वितरणतर्फ पनि लाग्नेछौँ। प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि माननीय मन्त्री, आजका प्रमुख अतिथि शैलेन्द्र मान बज्राचार्यज्यू लगायत सभापति राजेन्द्र तामाङज्यू लगायत अतिथिज्यूहरूलाई प्रमाणपत्र दिएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र म एउटा चाहिँ पढेर सुनाउने छु अनि एउटा सुनाएपछि सबैको बेहोरा त्यही रहेकोले बाँकी मैले पढाएर सुनाउनको लागि असमर्थ छु, यसमा यहाँहरूले क्षमा गरिदिनु होला। प्रमाणपत्रको बेहोरा यस प्रकार रहेको छ। Youth Federation of Indigenous Nationalities Kathmandu, technical supported by Tamang Doctor Society Nepal. Certificate of Appreciation. This certificate awarded to Dr. Rima Pakhrin Tamang in recognition of the individual service provided at on day free health check-up camp that was hosted on 23rd May 2024 in honor of the religious historical And auspicious festival 2568 Buddha Jayanti at the premises of Swayambhu Machaitya. Your dedication and expertise greatly contributed to the success of the event. Rajendra Tamang, President, UFIN Kathmandu District Committee, Honorable Minister Shailendra Man Bajracharya, Minister, Ministry of Tourism, Culture and Cooperative, Bagmati Province. Dr. Nirajan Tamang, President, Tamang Doctor Society, Nepal. Dr. Vijay Tamang Doctor Manisha Joshi, Doctor Manisha Joshi, Doctor Kabin Noktan, Doctor Shivani Dwivedi, RN Nanakumari Tamang, Doctor Roshni Lama, Doctor Roshni Lama, RN Manakumari Tamang, Doctor Krishna Syangboju, Doctor Manu Gurung. यहाँहरू आफ्नो नाम आएपछि उठेर आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। डाक्टर बुद्ध मोक्तान तामाङज्यू, डाक्टर आस्था प्रधानज्यू, मिस्टर अनुज घिसिङज्यू, मिसेस सुस्मिता योन्जन तामाङज्यू, स्वस्तिका चन्दज्यू, प्रीति गुरुङज्यू, सीमा डोल्मा गलानज्यू, सफला खड्काज्यू, डाक्टर सिर्जना तामाङज्यू, आरएन सोनिमा तामाङज्यू, डाक्टर सबिन महर्जनज्यू, मिस्टर रिजन महर्जन रियाज महर्जनज्यू, यहाँलाई पनि आएर प्रमाणपत्र बुझिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर साहबहरू यहाँहरू सबैजना बराबर हुनुहुन्छ। प्रमाणपत्र वितरण गर्ने बेलामा यहाँहरूको पनि काहीँ कतै पोटफोली कुनै मार मर्यादा तल भयो भने उद्घोषकको हिसाबले क्षमा गरिदिनु होला। मेरो व्यक्तिगत कमी कमजोरी रहेको पनि जनाउनेछु। यसै गरी हाम्रो अब टोकन अफ लभ वितरण गर्ने पनि कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू लगायतबाट हामीले टोकन अफ लभ प्रदान गर्नेछौँ। प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ, उहाँलाई टोकन अफ लभ प्रदान गरिरहेको छौँ। यसै गरी हिराकाजी महर्जनज्यू, यहाँलाई पनि टोकन अफ लभ लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राकेश महर्जनज्यू, यहाँलाई पनि टोकन अफ लभ बुझिदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी केदार धमलाज्यू, यहाँलाई पनि टोकन अफ लभ बुझिदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी नानी तामाङज्यू, यहाँलाई पनि टोकन अफ लभ बुझ्नको लागि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रो कार्यक्रमलाई रात दिन बिहान नभनिकन एकदमै सहयोग गर्नुहुने, हाम्रो कमिटी स्थापना कालदेखि नै योगदान गर्नुहुने, हामीले नाम छुट्याउन नमिल्ने, सुरुमा यो नाम मैले भन्नु पर्थ्यो, अन्तिममा परेछ, त्यसको लागि दाईसँग क्षमा माग्दै मोहनलाल तामाङज्यू, यहाँको एकदमै धेरै कदर गर्छौँ, सम्मान गर्छौँ। सम्मान साथ यहाँलाई टोकन अफ लभ पनि यस कार्य समितिले प्रदान गरेको छ। यहाँलाई हार्दिक शुभकामना छ। यसरी नै सधैँ यहाँको साथ र सहयोग रहन्छ भने हामी विश्वस्त र आशावादी पनि रहेको यहाँहरूलाई हार्दिक यहाँलाई अनुरोध गर्दै अब फेरि हामी जाँदैछौँ डक्टर्सहरूतर्फ।
तामाङ डाक्टर सोसाइटी निरञ्जन तामाङज्यू, तामाङ डाक्टर सोसाइटीका तर्फबाट यहाँले पनि टोकन अफ लभ, यहाँ अध्यक्ष पनि हुनुहुँदो रहेछ, यहाँ मैले टिपेको थिइनँ, क्षमा गर्नुहोला। यहाँलाई पनि टोकन अफ लिनको लागि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। बाँकी टोकन अफ लभ हाम्रो कार्यक्रमलाई सफल गराउनको लागि हामीलाई हातमा हात, काँधमा काँध, साथमा साथ, पाइलामा पाइला राखेर साथ सहयोग गरिदिनु हुने हाम्रो अतिथिज्यूहरू अहिले पाल्नु सक्नु भएन। आज बुद्ध जयन्ती, यहाँहरू धेरै बिजी हुनु भएर यहाँहरू आउनु सक्नु भएन होला। यहाँ उहाँहरूको टोकन अफ लभ हामीले सुरक्षित साथ राखेका छौँ। हामीले पुनः यो उहाँहरूलाई फेरि पनि प्रदान गर्नेछौँ। त्यसै गरी मिस्टर रियाज महर्जनज्यू, यहाँलाई मैले अघि पनि बोलाएको थिएँ, यहाँ हुनुहुन्छ भने प्रमाणपत्र बुझिदिन हुनका लागि अगाडि बोलाएँ मैले। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो कार्यक्रमलाई गरिमामय, सभ्य र भव्य आफ्नो व्यस्त समयको बावजुद पनि यति सानो कार्यक्रममा आएर यति धेरै समय दिनुभएको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेशको तर्फबाट शैलेन्द्र मान बज्राचार्यज्यू, यहाँलाई पनि यस कार्यक्रममा आएर यस कार्यक्रमलाई सफल गराइदिनु भएकोमा मुरी मुरी कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद, आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद, सहआयोजकको तर्फबाट पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुभएकोमा फेरि पनि यस्तै गरी उपस्थित भएर हामीहरूलाई सधैँ साथ र सपोर्ट गर्नुहुनेछ भन्ने विश्वस्तको साथ आदिवासी जनजाति युवा महासङ्घको नाम यहाँकोमा पनि, यहाँको घरमा, यहाँको भित्तामा पनि सदैव रहिरहोस् भनेर यहाँलाई पनि हामीले मायाको चिनो टोकन अफ लभ प्रदान गर्न गइरहेका छौँ। प्रमुख अतिथिज्यू शैलेन्द्र मान बज्राचार्यज्यू, हाम्रो माननीय मन्त्रीज्यूलाई टोकन अफ लभ प्रदान गरिदिन हुनको लागि नेपाल जनजाति युवा महासङ्घ काठमाडौँ जिल्लाका सभापति र तामाङ डाक्टर सोसाइटीका अध्यक्ष निरञ्जन तामाङज्यू, यहाँको द्वयलाई हाम्रो माननीय मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। यसै गरी धेरै धेरै धन्यवाद छ, उहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो। मन्त्रीले समय दिनु भनेको सानो कुरा होइन, मैले अघि पनि भनिसकेको छु, यहाँहरूलाई जानकारी पनि गराइसकेको छु। र हामी सबै पढे लेखेको एजुकेटेड पर्सनहरू नै रहेछौँ। आज यता यता फर्के पनि उता फर्के पनि हाम्रो समाज पनि धेरै अगाडि गइसकेको रहेछ। हाम्रो भागको तर्फबाट कसैको पोटफोली मान मर्यादामा कमी कमजोरी भएको रहेछ भने पुनः आउँदो दिनहरूमा सच्याउने बाचाको साथ यहाँहरूलाई मुरी मुरी धन्यवाद। कार्यक्रममा हाम्रो जिउँदो भगवान्हरूलाई त मैले अहिले पनि धन्यवाद भनेकोसँग 3 पल्ट हुनेछ, यहाँहरूलाई धन्यवाद। त्यसै गरी उदय दाई, यहाँ उदय तामाङज्यू यहाँ पनि हुनुहुन्छ, मलाई यस समितिमा आएर काम गर्नुपर्छ भनेर उहाँले एकदमै भन्नुभएको थियो। त्यसै गरी हाम्रो मोहन लाल तामाङ दाई, उहाँ त रात दिन नभनिकन यस कार्य समितिमा हामी कार्य समितिको भन्दा धेरै खटेर पनि हाम्रो काम गर्नुभएको छ। यसै गरी हाम्रो सचिव बहिनी अस्वस्थको बावजुद पनि थिइनँ, उहाँले पनि अघिदेखि आएर यति धेरै सहयोग गर्नुभयो। यहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। सबैजनालाई यस कार्यक्रममा सफल गराउनको लागि धैर्यवान भएर कार्यक्रममा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै हामीहरूलाई महात्मा गौतम बुद्धले सदैव महात्मा गौतम चाहिँ ज्ञानी र बुद्धिमानी तथा शान्ति बन्नको लागि सदैव हामीलाई इच्छा शक्ति प्रदान गर्नुहोस् भन्ने कामनाको साथ म कार्यक्रम सञ्चालिका पुनम फागो पनि बिदा हुँदै गर्दाखेरि आजको यस कार्यक्रमलाई समापन गरिदिन हुनको लागि तथा धन्यवाद दिनको हुनको लागि मेरो व्यक्तिगत तर्फबाट पुनः पनि सबैलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समापनको लागि यस नेपाल जनजाति युवा महासङ्घका सभापति अध्यक्ष राजेन्द्र लामाज्यूलाई यस मञ्चमा निम्त्याउँदै म कार्यक्रम सञ्चालिका पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। सहयोग र सद्भावको लागि सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउँछु। हस्त नमस्ते। फ्याफुल्ला, झोर्ले, सेवारो, टासिडेले लगायतको छुटेको सबैजनालाई है त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यूलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश का माननीय आदरणीय दाई शैलेन्द्रमान बज्राचार्यज्यू, त्यसै गरी ड्यासमा आश्रित विभिन्न अतिथिगणहरू, हाम्रो पत्रकार दाईहरू सम्पूर्णमा र ड्यास अगाडि बसेर हामीलाई कार्यक्रम गर्नको लागि सहायता गर्नुहुने सम्पूर्णलाई म आदिवासी जनजाति युवा महासङ्घ काठमाडौँ जिल्लाको तर्फबाट र म व्यक्तिगत राजेन्द्र तामाङको तर्फबाट सम्पूर्णमा लासो फ्याफुल्ला जय आदिवासी भन्न चाहन्छु। जय आदिवासी। हुन त यो कार्यक्रम गर्नलाई हामीलाई साह्रै नै गाह्रो परेको अवस्था थियो अनि हाम्रो आदरणीय मित्र भनौँ निराजन, डाक्टर निराजन, उहाँसँग सहकार्य गर्दै गर्दै गएर हामीले आजको यस कार्यक्रमलाई सम्पन्न गर्न सकेका छौँ। अनि म विशेष गरी धन्यवाद चाहिँ हाम्रो डाक्टर निरञ्जन तामाङको ग्रुपलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँले बिहान बिहान यति बिहानदेखि आएर यस्तो यो गर्मीको समयमा अब केही नभनिकन चाहिँ उहाँले आफ्नो कर्तव्य र कामलाई चाहिँ एकदमै पुरा गर्नुभएको छ। अनि विशेष गरी म धन्यवाद दिन चाहन्छु हामीलाई जति पनि कुराबाट आर्थिक, भौतिक अनि जुटाउनु हुने हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अनि हामीलाई यो हामीले खासै कार्यक्रम गर्ने भनेको चाहिँ जम्मा हाम्रो 4 दिनको प्लानिङ हो। यो 4 दिनदेखि 5 दिनको प्लानिङ होला हाम्रो सायद। यो 4 दिन 5 दिनमा चाहिँ हाम्रो हिराकाजी दाई, मोहन तामाङ दाई अनि राकेश दाई चाहिँ एकदमै खटिनु भएको अवस्था थियो। चाहिँ हाम्रो हिराकाजी दाई चाहिँ हाम्रो यस युवा महासङ्घको चाहिँ कानुनी सल्लाहकार पनि राखेको छौँ। अनि हाम्रो राकेश दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यो जुन जति पनि यो प्रिन्टिङ गर्नमा चाहिँ उहाँले एकदमै सहायता गर्नुभएको छ, उहाँ डेकोरेसन के डिजाइनिङ गर्नमा सहायता गर्नुभएको छ। जस्तै अनि मोहन दाईले चाहिँ हरेक कुरामा ओभरअल हेरेर चाहिँ हामीलाई सहायता गरिरहनु भएको छ। उहाँहरू सम्पूर्ण हाम्रो अग्रज सल्लाहकार दाईहरू पनि हुनुहुन्छ यस युवा महासङ्घको, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो आजको यो कार्यक्रम बुद्ध जयन्तीको कार्यक्रम धेरै ठाउँमा भइरहँदा पनि हाम्रो निम्ति यो एकदमै सुनौलो अवसर अनि यो हाम्रो लागि मौका पनि भनौँ। हाम्रो आदरणीय दाई शैलेन्द्रमान बज्राचार्यज्यूले चाहिँ हाम्रो निम्ति चाहिँ समय निकालेर हामीलाई केही समय दिनुभएको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु। भन्दै हाम्रो यस कार्यक्रमका आयोजक हाम्रो जुन काठमाडौँ जिल्ला कार्य समितिको हाम्रो सम्पूर्ण आउनुभएका पदाधिकारीज्यूहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि तामाङ डाक्टर सोसाइटीका सम्पूर्ण हाम्रो मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु भन्दै आजको कार्यक्रमलाई म यहीँ समापन भएको घोषणा गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। लासो फ्याफुला, जय आदिवासी।